Back to another vlog. सबैजनालाई स्वागत छ अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै होइन। मकै हिजै मात्रै गोडेर सक्यो। म त बेलुका सुड्डीको पनि अस्ति हाम्रो अस्ति पसिनाले ढुट्टाउँछ होला भनेर सोचिरहेको थिएँ।
झन्डै आएको नि।
यत्तिकै भएको छ क्या सुड्डीको मकै।
म पनि।
आम्मामा, हरर हावा चलेको त है, अन्त हानिदिन्छ होला आज सुड्डीको भनेर जस्तो लागिरहेको छ।
अन्त यति हौ कागजपत्र त ल्याइराखेको थियो।
सुड्डीको हानेपछि हाम्रो पनि हानिहाल्छ 100%।
मुन्द्राहरू।
मकै भर्खर
मेरो हान्दा त तिमीहरूको त छाता ओढेर बसिरहेको छ होला नि मकैले।
छाता ओढेर बसिरहेको छ होला नि मकैले।
भर्खर सुधार आउँदै त अब जानै पऱ्यो भनेर सोचेको त छैन नि हौ सुटीलाई त।
मेरो मात्र हान्थ्यो ताकेर। मेरो मात्रै ताकेर हान्थ्यो होला, तिम्रोले त छाता ओढेर बसिरहेको थियो होला।
हाम्रो मकै त पुरै छाता तिरपाल ओढाइदिने
बेउरा
होइन, गाह्रो छ।
कता कता घुमाउनु लैजाऊ न, के को खालि मेरो अनुहार मात्रै र आमाको अनुहार मात्रै खिच्छौ। यसो पब्लिकको अनुहार खिच्नु लैजाऊ न उता धनकुटा भेडेटार,
सुटे भेडे त
उता इलाम पाँचथर, ए पाँचथर अरे इलाम, उता कन्याम।
के गर्नु आँटेको मेरो यहाँ
म।
नाङ्लो साङ्लो बोकेर च्याट्टसँगले?
नाङ्लो साङ्लो बोकेर तँलाई यहाँ बढार्नु आँटेको, हम्काउनु आँटेको।
लु मलाई चाहिँ किन पठायो, मलाई हप्काउनु आँटेको?
पैसै मात्रै सघाउँछस् बाइकमा। कति हजार सघाएर आइस्?
बेतारीसँग 4000।
4000 मात्रै लुगाइस्।
अब त्यो
तेलै नखाने बाइकले।
4000 त त्यो उयो त मसला बेचेरै आउँछ।
ल
पोको पारिदिनु त, म बेच्नु लान्छु ल।
ल,
यो आमाको पुच्छर चाहिँ नि यो 24 घन्टा यो आमैसँग मात्रै हिँडिरहेको हुन्छ।
म छु भने कतै पनि हिँड्दैन हो, गएर आइहाल्छ।
एक दिन नमिठो पारिदिनु त यसलाई फोटालाई नमिठो पारिदिनु कि यसलाई। अनि त्यहाँदेखि यो हिँड्नु छोड्छ आमाको पछि पछि टुक्लो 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 होइन। जा भाइ लिएर आइज माथि, जा जा माथि भाइ लिएर आइज नि, जा जा त भाउजूको भाइ लिएर आइज त, जा जा। ओइ ओइ किरकिरे, ओइ कुन्डो भाउजूको भाइ लिएर आइज नि जा। के सुँगेको यसले? यसले सुनकै सिक्री सुनकै औँठी नै भेटाउँछु जति गरेर सुँग्दैछ त यसले। भेटाएर ल्याइहाल्छ होला फेरि यसले। ले त कान्छ, ले भेटाइस् भेटिस् सुनको सिक्री भेटिस् कि किन सक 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 गरेको? हँ सक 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 सक। खोइ भाउजू बोला नि त, भाउ जा त, भाउजू कहाँनिर के गर्दैछ जा त, गएर जिस्काएर आइज नि भाउजू, जा आज भाउजूको व्रत हो, जा जा छिटो भाउजूको भाइलाई छोरालाई गएर जिस्का त, जा त। यसले के लायो फेरि पहेँलो? एक दिन नुहाइदियो दुई दिन जति चाहिँ हेन्जम हुन्छ, त्यहाँदेखि त घिनै लाग्दो भइपो हाल्छ त यो त। दुखो दुखो दुखेन खोइ ए गर्दैनस् भने। हिजो बेलुकामा कहाँको उयो रहेछ हौ टिन यहाँ माथि भ्याँड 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 गरेको?
त्यो हो तालामा हो र
तालामा हो नि, तालामा एउटा टिन यताको जस्तो लागिरहेछ, यस्तो यस्तो उत्तानो परिरहेछ।
म त यो रहेछ बाबु।
होइन यो पनि हो कि, त्यो पनि हो नि त, त्यो माथिको त्यो जुन माथिल्लोपट्टि यतापट्टि छ नि, पूर्वपट्टिको माथिल्लोपट्टिको हो त्यो जस्तो लागिरहेछ। किनभने त्यहाँ अघि यसो हेरेको अलिकति यस्तो उतानो भइरहेछ क्या। हावा पनि कत्रो चलेको त आमामामा होइन। म त आज पनि कतिको ट्रसहरू झारिदिन्छ होला भनेको यार, भन त्यस्तो क्षति पुगेन रहेछ। हावाहरू के साह्रो क्या साथीहरू, आमामामा आज त आजै हो नि आमा, लगभग कति बजेको थियो? 4 बजेको थियो,
हेर्न नि,
3 बजेको थियो
पनि बजेको छैन हौ।
होइन नि, 3 3:30 भयो थियो।
कति बजे उठ्नुभयो त तपाईँ?
10 बजे होइन?
यता हेर्नु त, यता हेर्नु, 3 3:30 भएको त मैले घरि हेर्दाखेरि।
के 10 बजे जस्तै लाग्यो त।
अनि त्यहाँदेखि म सुतिनँ त।
के गरेर बसिस् त?
हँ, के गर्नु र अब, यी यो पनि भित्रै आयो, अनि भिडियो हेर्दै बसेन।
के गरेर बसिस्? त्यो बुहारीले ल्याएको, बुहारी तोडेको
आमा हाम्रो फुकान्छीले त खतरा मकै गर्दो रहेछ। मैले हिजो देखेको नि आमा, हिजो देखेको क्या मैले।
नहेर न हौ यता जिउमा डह्रो छरियो नि।
एउटै बोटमा एउटा बोटको वरिपरि राउन्ड रहेछ, 3 राउन्ड 4 राउन्ड त्यही बोटलाई लाएर बस्दो रहेछ। मलाई चाहिँ पुरा उताबाट गाली हानिरहेको थियो क्या।
अहिले मैले ढुङ्गा निकालेको होइन र
फेरि यस्तो अरे क्या, झार गोडेको पनि। अब हामी त यस्तो यस्तो गरेर यस्तो यता फाल्छौँ नि त, ऊ त झार गोडेर यस्तो यस्तो गरेर यस्तो अरे देखिरहेको थिएँ क्या मैले।
उसले खेता लगाएको अरे
मलाई चाहिँ पुरा परबाट ए खेता लगाएको।
एक ढक खन्छ बिसाउँछ, एक ढक खन्छ बिसाउँछ।
बाक्छ होला। लक्की बाजेर अरे उसको आमासँग, लक्कीहरू बाजेर अरे।
आमामा हिजो लक्कीले सानो सानो रिस पो देख्यो पोखाएको होइन नि उसको आमालाई काम गरायो भन्नु।
केमा के भनेर के भन्दै भन्छ
किन गर्नु पर्यो, नसक्ने विदेश गयो भने फर्केर आउँदिन। अनि उसको बाउ चाहिँ के भन्छ, ए आमा चाहिँ अँ यसलाई त काम गराउनु हुँदैन, यो त कहाँ कहाँ कुन कुन देश पुग्छ पुग्छ, रोमानिया, पोल्यान्ड, पोर्चुगल, युके सबै पुग्छ, यसलाई काम गराउनु मात्रै पर्छ कि।
भने भन्छ। त्यसो गर्दा छिटै सक्यौ।
सक्यो, एकैछिनमा सक्यो त। हामी यहाँबाट कति बजे गएको?
झार कोटाएन नि त,
आउनु पनि
कोटाइनौँ त झार।
ए जिलाएन नि।
अनि थिएन नि, त्यो खालको झारै थिएन नि त, धान मात्रै थियो नि त,
हामी 8 बजे, 7:30 8 बजीतिर निस्केको होला।
धान मात्रै थियो, अरू जिलाउने झारै
8 बजे त होइन है,
कति
थिएन।
10 बजे कि त।
निक्लिनु त
अँ
हामी त
होइन, उताबाट हो, यहाँबाट जाँदा क्या, यहाँबाट जाँदा, यहाँबाट उता जाँदा, यहाँबाट उता जाँदा 7:30 त्यस्तै हो।
अँ ए त्यत्रो त भएको थिएन, 7:30तिर त्यस्तै गएको
अनि हामी त्यो अलिकति सक्ने थियौँ, बिनु आएर निस्किगयौँ।
अनि 10 बजे त निक्लिहाल्यौँ।
अनि त्यो अलिकति सकेर
भान्जी।
सिम्बले रोप्यौँ, पिलादोहरू।
खोइ त अब को सघाउनु पनि कता र कता भइन्छ। ड्याङडुङ भनेर
कान्छीहरूको जोस भनिसक्यो
ड्याङडुङ भनेर भनेको भए त्यस्तो सबैजना गएर हानिहाल्यो नि त नि एकैछिनमा।
कसको?
तपाईँहरूको
ए हाम्रो त दुईजनाले गोडिहाल्यो नि त।
कुटुक कुटुक गर्दै।
बिहान एक दिनमा सकिहाल्यो नि, बिहान भात खानु निस्क्यौँ अनि फेरि दिउँसो पछि सक्यौँ।
मकैको भात खानुभयो?
आमामा यस्तो मिठो गरी खाइन्न
चिसो भइगयो होला।
ए मर्ने कस्तो कस्तो दामी भएको थियो नि त दिउँसोको, त्यसले ले क्या चिप्लो।
खाएँ मैले पनि। छोको कस्तो मिठो, के हालेको?
केही हालिन
हाम्रा देमाले अनि छोको त को छोक्रे पनि बनाउँछ त सधैँ
अनि म त अनि हुँदैन हुँदैन छोक्रे पानी त, तर
छैन, हुँदैन है, छोरे पानी हुँदैन है मेवाको पनि।
होइन।
धेर लाउँदिनँ, धेर लाउँदिनँ हौ, छिटो।
अनि भेन्डी खानु हुँदैन, धेर लाउनु पर्छ नि हौ मजा आउँछ त।
अनि कसले बाँडेको त्यति?
म त त्यो छोक्रा छोक्रा भन्दा खासै उयो हुँदैन।
जेठीलाई म कान्छी त्यति त हो नि, अरू कसलाई दिनु तपाईँ तिनजना
अनि म
अनि त्यो मान्छे
हटेमा अघि सिस्नो खानु पर्थ्यो भनेर सानो हिजो
तिनीहरूले पनि बनाउने सिस्नो।
कहाँबाट लिएर?
म तन्दुरुस्त हुन चाहन्छु क्या।
आज त उयो बिहिबार, त्यो आइतबार हो कि सोमबार हो?
आज मङ्गलबार, आज मङ्गलबार, त्यहाँ निन्द्रा सरी आइरहेछ अहिले।
मङ्गलबार
उता अलिकति खन्नु कि के पो गर्नु हौ, भेन्डीको बिउ भरिरहेर कस्ता कस्ता गाह्रो
खै यसलाई नि ल्याइदिए भेन्डी र भुटरे बोडी भनेको।
ल्या सिट, बिर्सेरै मरेछ, बिर्सेरै मरेछ।
अन्त तिम्रो औँठीमा कति छ त्यहाँ? एक तोला
के को हुनु,
छैन
12 नि
छैन, आठानी आठानी होला।
आठा नि त अनि ठुलो छ त, यताउता
एक वर्षको भएको छैन होला त पाठाहरू।
कति भयो?
म त बिर्सी गएँ हौ। एक
कहाँ
अनि
वर्षको भयो
कहाँ कहाँ हिँडेको पोको पोको पचौरो
काटिसक्यो नि एक वर्ष त,
माघ फागुन कहिले हो?
बोकेर
एक वर्षको भयो हौ।
एक वर्ष काट हो, काटि होइन, काटिसक्यो
अँ
फुकान्छे
अँ
अस्ति माघ फागुन।
यो दुइटा पनि लगिहाल्नु त, यहाँ टेन्सन भइसक्यो।
रोज त के चाहिँ खाइदिएको छ र तेरो टेन्सन भयो?
पल्लो गाउँमा लट्टे खानु पुग्छ भनेको होइन नि, अर्काको त लट्टे।
के नपाली नागै भएर बस्ने क्या, बुङ्गा भएर,
हजुर।
बुङ्गै भएर बस्ने।
अनि एउटा उयो छ त नि, के परे माउले दिइहाल्छ बेला बेलामा दुई तिनवटा दुई तिनवटा, त्योभन्दा के चाहियो भने।
त्यो कुखुरा पनि आज काट्नु त बनाइहालौँ।
बेचिदिन्छु त्यो नखाने।
ले नखानु हामी।
के हौ
अस्ति बुढोले के बिरयानी भन्दै थियो त?
बिचरा आतेर हौ त्यो।
बुढाले अस्ति के बिरयानी हान्दै थियो त नि, लडिरहेछ त ऊ, देख्नु भएन?
त्यसले छेर्नु थालेको थियो क्या, चाक्कै भएर
हो र?
नाकमा लाउनु आँटे म आमाले तान्ने।
हिजो नै मैले देखेको थिएँ, मैले धोइदिनु पर्दैन त्यसको।
खोइ त्यसलाई लगाइदिन्छु, डाइपर लगाइदिनु पर्ने हो।
ऊ दियो दनक दुई थोपा आँसु झाऱ्यो,
भयो चटपट पाउनु।
ल्याम्मै दिन्छु। अनि
के हो औँलीले पिरो चट्ट।
तर मलाई आज त यो सन्चो नभएर ल केही खानु लागेको छैन। मेरो देवरलाई केही नहोस् भनेर, मेरो शाखा सन्तानलाई केही नहोस् भनेर म व्रत बस्नु। निधारको फुटाइदिउँ खोपडी।
हात चाहिँ किन लाउनु हौ? खेल्ने हामी यस्तो यसरी नाक छुनुपर्छ क्या डाइरेक्ट, सक्नु पऱ्यो नि।
यस्तो पो हुँदो रहेछ नि हाम्रो निधार। छ्या मासला के छुनु त, सुलु सुलु बनाएछ। यस्तो हुँदो रहेछ नि ऊ त्यस्तै हाम्रो टाउको सेम।
यस्तो खोप्यो हुन्छ,
यति यो यस्तो थक्रो निकाल्छ।
मैले हाम्रो ढोमेको आमाको देखेको क्या, हो त्यस्तै देखेको थिएँ मैले।
नाक छुनु सक्नु पऱ्यो क्या। आ डचक यहाँ कनाउनु पनि नहुने हो।
मलाई चाहिँ नाक त के केहरू छोएर मलाई नछो, म त भमिट गरिदिन्छु नि।
अस्ति र पनि छोराले यस्तरी नाकमा लिएर यस्तरी सुकाइदिएको थियो। आम्मामा हँसाउँछ घरिघरि ढुवासले। कहाँबाट पात आएछ कि हातमा मुठी पारेर पोको पारेर लिएर नाकैमा
त्यो उत्ताउलो नि त्यो मात्तेको नि
उपद्रो उपद्रो गर्छ। ल ल अब
दिनभरि बसिरहेको छ।
आउनु पऱ्यो नि त।
भन्नेहरू भैलेनी खेल्नेहरू घरभित्र डाइरेक्ट पैसा देऊ देऊ भन्दै बस्छ।
घरभित्र ड्याङ के ड्याङ छिर्दै घोडा भन्ने तबेला उयो गेटमा छिर्नु पाएको छैन। घोडा भन्ने तबेला हाम्रा आबेला भन्दै आउने अनि यहाँको पिलपिले नदेख्ने
ए लु म त आज पो देख्दैछु साँच्चै नै यत्रो 2 महिनामा।
बेलामा यस्तो दामी बनाउँ अलिक सजाउनु।
तै पनि ऊ त गाँठै गाँठो के पो झुन्डेछ भनेर यसो हेरेर यसो हेरेर
यो अलिक अलिक यसमा के राख्दा ठिक हुन्छ भन्ने म सोच्दैछु क्या।
मैले कस्तो दामी आइडिया दिएको नि यो, यस्तो यहाँसम्म घुमाउन भनेको कति राम्रो देखिन्थ्यो यताबाट आएछ।
त सानो छ नि त, त्यसको लागि त अलिक तल हुनुपर्छ, ठुलो वरिपरि घुम्ने हुनु परेन। कहाँ उयोले थटले ए उयोले हान्दैन यो टाउको, त्यहाँ न बढाल्नु जानु कहाँ उ
त्यतिको अल्गो चाहिँ को चाहिँ छ र यहाँ?
होइन
त्यतिको उयोले उयो धारले छुँदैन कि के हो?
नबनाउनु
ए माथि चाहिँ
उयो त्यसको लागि त यो अलिक तल होचो हुनुपर्छ क्या मुनि।
कि त अलिक अर्को घर बनाउनु पर्थ्यो कि त अलिक होचै बनाउनु पर्थ्यो भनेको नि।
घर अल्गो हुनुपर्छ। यो यत्रो यत्रो अल्गो यो लगाइराख्नै पर्थेन नि। यो जुन छ नि यो पेटी यत्रो उठाउनै पर्थेन के।
अँ ढिङ्कुलीको चिकन बिरयानी बनाएर खाइहाल, त्यसको
के बिरयानी अरे? के बिरयानी?
भातमा मासु घोलेर खाइहाल।
के बिरयानी भन्न पहिला त।
भन्दिनँ के गर्छु,
भिडियोहरू देखेर जस्तो भन्छु।
हतार हतार म त ओइ के हो फल्ना बिरयानी भन न।
कहाँबाट आत्तिएर क्या ऊ के त्यो बाइक कहिले सुमसुमाउनु जाऊँ भइरहेको थियो, अनि आत्तिएर बोलेको नि। नभए त म लिम्बुनी भाउजू मात्रै हो नि छाडा बोल्ने, मेरो राई श्रीमान राई देवर त छिर्कै छाडा नबोल्नेहरू।
हामी त कहाँ छाडा बोल्छौँ त, हामी त त्यही, हामी एकदम एकदम हामी इमान्दार।
अँ आमा ए आमा आपा अनि माम तुन अनि पानी भन्दा अरू केही बोल्नु आउँदैन।
अँ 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 हो नि, हामीलाई नि त्यस्तो हो त।
मै लिम्बुनी मात्रै हो छाडा बोल्नु जान्ने,
अब छाडा कसले बोलेको छ फेरि? कहाँ बोलेको छु छाडा?
धेरै बोल्ने धेरै खाने होइन। उसलाई त केही बोल्नु आउँदैन। धन्न आमा आपा मासु भन्नु पनि आउँदैन उनीहरू त चिची भन्छन् उनीहरूलाई।
आमा कसले टिपो यो?
ल अघि मैले तरकारी खाएको
ए यस्तो हो?
ल मिठो हुँदो रहेछ।
ए कम्ती मिठो हुँदैन रहेछ,
साग कस्तो काँचो काँचो बनाउनु तर मिठो भएन।
कस्तो मिठो पो हुँदो रहेछ त। त्यही त अबै
म पनि भोलि बनाएर खानु पर्यो।
भोलि मासु सुँगुर मासु ल्याउने, सुँगुर मासु ल्याउनु भोलि।
उयसमा रामेनमा हालेर खान्छु।
अझै मिठो हुन्छ अरे। आज बाख्रा सार्नु गइयो।
अँ करेन्ट चाउचाउ घोगीले त प्रेसर गर्छ,
घोगी खानु जाने सुटु घोगी बढ्छ सुड्डी।
तर एकताल खाँदा त बढ्दैन होला हौ नि।
कहिले त भोगि त बल्लै बल्ल हुँदैन थियो। अस्ति म बिमारी भएको बेला त बल्लै बल्ल थियो।
घोगी त एकदम राम्रो अरे नि त।
त्यो एउटा बाबाले उयो
नास्ताको तिलो नि
आम्मामा
ल्याइदिएको 10 चोटि गएर हेरिसक्यो। खानु नि, म खान्न भन्छु खाँदैन।
के हो?
ए खोलिदिनु त
80 रुपियाँको उयो अरे।
आम्मामा चिसो चिसोहरू पो खान थालेको अहिले त।
चिसो चिसो हावाले
कोक पनि खान थालेको छ, खाओ। त्यो पुप्पा यहाँ के हो? के गएन त?
पक्रिनु त एकछिन, म सिकाउँछु क्या कसरी खोल्नु।
यहाँ ल्याऊ हौ, म खोलिदिन्छु बरु। छ्या, म यहाँ ल्याउ न, म खोलिदिन्छु बरु, यहाँ ल्याऊ, यहाँ ल्याउ न।
अँ यहाँ पक्रिनु न, म सिकाउँछु क्या बाउलाई कसरी खोल्नु पर्ने।
पर्दैन, म पक्रिदिँदिनँ त्यसो भए।
चुड्डे
यहाँ ल्याऊ, म खोलिदिन्छु। पहिला बिहा गरेर यहाँबाट काठमाडौँ गएँ म सुन, बिचरा मलाई चाउचाउ यसरी चाउचाउ खोलेर यसरी खानुपर्ने रहेछ होइन।
अब बिचरा म पो अरे त आफै आफै। अँ अँ अँ
चाउरीले गाडीमा कोठामा बस्नु पनि दिँदैन, भुँडी यत्रो छ।
लक्की सगुन हुँदा
अनि यो चाउचाउ त यसरी खोलेर खानुपर्ने। यी बाबा आमा टुपी त गइसकेछ, लु
80 रुपियाँ अरे हौ।
खोइ खोइ एकछिन एकछिन
छिटो खानु बाबा। अन्त कहाँ गएको थिइस्?
अलिकति खाइदिनु टोकेर।
खोइ मिठो हुन्छ यो।
अन्त तँलाई बोलाएको सुनिनस् त।
यहाँ छ कुल्फी,
भयो
खाना टोकेर।
भयो कस्तो दामी पो हुँदो रहेछ त।
त्यसपछि त अनि मैले त
80 रुपियाँ अरे।
मोटाउँछ होला हाम्रो बाबा फेरि।
चाउचाउ त यसरी गरेर खोल्दै थिएँ
आमामा मकै टोकेको जस्तो टोक्थ्यो त नि।
यसरी राखिदिएर च्यातेर खान्छ।
चाउचाउ क्या यसरी च्यातेर खोल्नु पर्ने, म त यसरी तान्दै थिएँ क्या।
अँ
त्यतिखेर चाउचाउ त खान्थेन।
चाउचाउ खोलेर खानु नआएको
त्यो काठमाडौँमा बल्ल चाउचाउ नि, त्यहाँ काठमाडौँमा त चाउचाउ हुँदैन रहेछ त, हरेकै म्यागी।
चाउचाउ यस्तो हुन्छ, चाउचाउ खान्थ्यो कि त्यतिखेर, चाउचाउ पहिल्यै बनेको, तर प्रशस्तै थिएन, पैसा प्रशस्त थिएन क्या, पैसा प्रशस्तै थिएन, त्यति हो।
होइन, उयो थियो तर प्रशस्ति थिएन नि त हामी अहिले जस्तो थिएन प्रशस्ति। त्यो एउटा फुच्चे चाउचाउ 5 रुपियाँ पर्थ्यो होइन, त्यस्तो चाहिँ बच्चाहरूलाई दिन्थ्यौँ क्या, अलिक ठुलो अलिक उयो भएपछि फुच्चे चाउचाउ नि भाइ, मामा चाउचाउ फुच्चे चाउ, मामा चाउचाउ चाहिँ सानो प्याकेटबाट हो, फुच्चे चाउचाउ चाहिँ यस्तै चाउचाउ जस्तो अलिक सेक सानो हुन्थ्यो।
फुचे चाउचाउ पाउँथ्यो, अनि मामा चाउचाउ पछि निस्केको सानोबाट, त्यो चाउचाउ जस्तो हुन्छ, अलिक योभन्दा अलिकति सानो हुन्छ।
यसरी तान्दै थिएँ हामी चाउरीले सानो कराइमा बुद्धि नहुनु पनि।
अनि पिकबिक चाउचाउहरू पाउँथ्यो त्यतिखेर।
पिकबिक चाउचाउ चाहिँ मिठो नि,
पिकबिक त सानो। अनि तर कहिले पनि अहिले कस्तो चाहिँ कस्तो नि त्यतिखेर समय त्यस्तै भयो हौ, पैसा नभएरै होला क्या, सामान त निक्लेको नि पहिल्यै पहिल्यै निक्लेको नि सामानहरू त।
यस्तो लामो होइन। हो, पैसा नभएर यस्तो लापरवाही, पैसा थिएन नि त त्यतिखेर।
अनि मिठाईहरू कस्तो कस्तो दामी दामी निक्लेको पहिला, घुरघुरे मिठाईहरू थियो, टन्नै धेरै मिठाईहरू।
अनि बुवाहरू दमक बजार आउनुहुन्थ्यो कि, सानो थियौँ, त्यो शान्ति बिस्कुट के छुन त्यो दुलै दुलो परेको 4 लाइन हुन्थ्यो नि भाइ, त्यस्तो बिस्कुट ल्याएर एक एक लाइन बाँडिदिने होइन बुवाहरूले। अम्मा हौ साला कहाँबाट धागो खोजिहाल्ने, त्यो यस्तो त त्यो हुन्छ नि झुस्ले किरा जस्तो फेरुवा गर्ने हो, त्यस्तोमा धागो अड्काएर उन्ने के माला, माला बिस्कुटको माला लाएर सुत्थ्यो साला रातो
बुद्धि।
सागरले मासु बोकेर दिइगरेको।
घाँटी त रातो कमलाले यो ओठहरू यत्रो यत्रो फुलाइदिएको फुलाइदिन्थ्यो नि हौ। के के बुद्धि आएको होला नि उहिले
हाम्रो साइलाले होइन, एकचोटि सागरले होइन, सागरले एक गोजीमा
सागर भाइले।
भैँसीको मासु खाइछ खाइछ खाँदैछ, गोजी यति बोकेको छ भरे राति त कमिलाले त सबै
भैँसी मासु बोकेर,
अन्त
सानो थियो नि त त्यो त,
आत्तिएर उठिनिसिन त
कति त्यसो 12-13 वर्षको थियो होला हौ, 13-14 वर्षको
निकै ठुलै पनि थियो है।
त्यो त मलाई थाहा छैन, एउटा एउटा उपद्रो उयो हुन्छ नि त्यतिखेर। अनि
जमानामा भइहाल्छ नि। म चाहिँ फेरि बिहानदेखि बेलुकैसम्म रुइदिन्थेँ अरे स्कुल पढ्दाखेरि, अनि मिठाई दियो भने मात्रै फर्किने अरे फेरि म त
आमामा एउटा चुइगम भेट्टायो भने भित्तामा टालेर
कुर्सी मुनि स्कुल
तै पनि कहाँ ओ भाइ उहिले त यस्तो सिमेन्टीको भित्ता भए पनि हुन्थ्यो नि, माटोको भित्ता।
माटोको
आमा म कालो नकालो त चुइगम यसरी तन्किँदा पनि नतन्किने हुन्थ्यो नि हौ, चपाउन कालो
चुट्टिने खालको हुन्थ्यो।
म त सानैदेखि खान्थिनँ हौ त्यस्तोहरू त।
भएर। ए हामी त खाएको हौ कति।
दुध चक्लेट चाहिँ खाएको।
अनि एउटा त्यो सुन्तली चक्लेट,
1 रुपियाँमा चारवटा दिन्थ्यो।
के हो बाउ बरुको खुवाइ त कडक छ त अनि।
त्यो सुन्तली चक्लेट पाउँथ्यो नि, सुन्तली चक्लेट,
सुन्तली चक्लेट, सुन्तला हो,
त्यो त कस्तो मिठो लाग्थ्यो हौ मलाई त।
सुन्तला। अँ हो, त्यो
त्यो चाहिँ मिठो हुन्छ।
चार।
चक्लेटहरू।
अचेल हरायो सुन्तला चक्लेट हरायो, भुरभुरे मिठाईहरू हरायो, अनि त 4 आनामा 1 रुपियाँमा चारवटा आउने खालको हरायो, 4 आना रुपियाँ गोटाको।
उहिले उहिलेको हरायो नि त्यो। अँ सुन्तली चक्लेट त दुई प्रकारको हुन्छ नि भाइ, एउटा प्लास्टिकमा 4 आना गोटा चारवटा आउने, अनि एउटा चाहिँ नाङ्गुते क्या, सुन्तलाको केस्रा जस्तो क्या, कति मिठो नि।
एउटा आकारको हुन्छ, त्यही त।
अहिले त छैन कताको के अरे
अनि उयो त्यो भिक्स चक्लेट, भिक्स चक्लेट सेतो सेन्टो फेस होइन, सेतो भिक्स चक्लेट आउँदैन,
सेन्टुफेस त्यो त याद छैन।
सेतो डल्लो डल्लो पैसा जस्तो चक्लेट क्या, भिक्स चक्लेट खाँदा कस्तो मिठो हुन्थ्यो नि। त्यस्तोहरू हरायो त अहिले।
अनि त्यसपछि अनि पछाडि अनि ढुङ्गा जस्तो अन्डा चक्लेट आएको थियो नि, यत्रो ढुङ्गा जस्तै हुन्थ्यो क्या, यत्रो त्यो टर्कीको अन्डा जत्रै।
ए यत्रो यत्रो
अँ हो, त्यस्तो पनि खायौँ। के बच्चामा है त्यस्तो चक्लेट ल्याइदियो भने पनि कति खुसी हुने, कति खुसी हुने। अहिले त कताको
साथीहरू बचपन बचपन सुनेर हाम्रो सम्झेर सुड्डी दाइले फेरि रुनु पो थाल्छ, रोइ पो हान्छ फेरि अहिले।
रुँदिनँ है। अँ मेरो आँसु त्यति सस्तो छ।
सस्तो छ नि अहिले गफ गर्दाखेरि पिल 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 गर्नु थालिहाल्छ।
कताको अहिलेको त पिज्जा अरे, बर्गर अरे, कताको फरै राइस, फरै राइस।
अनि अब समय यस्तो छ त अनि सुड्डी के राइस अरे
यहाँ मार न,
बासी भात,
के छ
मक्खीले खाइरहेछ, ए के भन्छ मच्छरलाई।
सुड्डीले उल्का उल्का सिकाएर अब चुराले सानो लागेन यार,
अनि कहाँ, अनि अहिले त बासी भात त खाँदैन नि केटाकेटीहरूले।
फराइरहेछ अन्त बासी भातलाई फराइरहेछ नि सुड्डी।
अँ
त्यही बासी भात पकाउँदो रहेछ अनि खराइरा।
अन्डा नलगाइकन खाँदैन केटाकेटीहरूले।
बासी भात त कम्ती खाँदैन, घरै भुटेर खानु नि।
अन्त बासी भातलाई मलाई पनि मिठै लाग्छ कि, तर पखाला लागिहाल्छ क्या।
तर मलाई त मिठै लाग्छ हौ बासी भात भुटेर खाँदा, जिरा पड्काएर।
जिरा लाएर अलि खराएर भुट्नुपर्छ
लाग्दैन मलाई त।
कान्छी के गर्दै
होइन। खोइ के गर्नु।
ल साथीहरू, गन्थन भइरहेछ हाम्रो होइन,
उहिले
सुन्तलीको बाउले त लामा खान्छ नि,
मुखभरि दलेर हेर न फेरि सुन्टलीको बाउले भन्न थालेको
त्यसले जगी खान्छ नि, भोमिट गरेछ क्या, भोमिट गरेछ नि।
के खाएर
अनि उयो नालीमा गएर सुतेछ। अनि राति मुसाहरूको मुखमा टोकिदिएछ गरेर यत्रो बोकेर मारेको।
बोलेको हेर, बोल्दा हेर नि त सबै आइसक्रिमै आइसक्रिम छ मुखभरि।
मुख चुट्नु है त उमा गएर
मुख छुट्नु सबै यतातिर दलिरहेछ है, सेतो
हाम्रो दाजुले चाहिँ,
सबै दलेको छ।
सेतो।
हाम्रो के दाजुले झन् बिहा गरेकै थिएन हौ त्यतिखेर।
अनि मुसा चाहिँ मारेछ बाउ?
उहिले
मार्यो अरे यत्रो।
मुसा चाहिँ मारेछ भने
कस्तो हाँस उठ्छ क्या उहिलेको। अहिलेकोहरू दाजुभाइ दिदी बहिनीहरू त्यस्तो हुँदैन नि हौ।
अहिले त मोबाइल यसो एउटा दाइ कुनामा, एउटा भाइ कुनामा, अर्को दिदी कुनामा, एउटा बहिनी कुनामा।
पहिला त नबोलिकन पो दिन जान्छ होइन, तर मेरोहरू त साह्रै बाँच्ने हौ दुइटा। यो धस साह्रो आरिसेछ।
आम्मामा हेर दसैँ तँलाई जे पाइदियो भन्दैछ चुड्डीलाई।
उसको दिदीलाई एउटा लुगा किनिदियो भने पनि सबैले त्यसलाई नै पैसा दिने, दसैँमा पनि त्यसलाई नै पैसा धेर दिने, मुमाहरू बाङ्गाहरू सबै छुनाहरूले त्यसलाई दिने, मलाई चाहिँ नदिने, आमाले पनि त्यसलाई भन्छ। तर सोझो चाहिँ लास्टै सोझो हौ सानोमा यो।
हामीले मजाले खान्छ नाना।
ए फुकान चाहिँ आइसकेको?
नहेर न हौ यता बोक्नुमा बोकेको।
आमुनु टोले बाबालाई टोले टोले आची नाक पटायो।
होइन, यिनीहरूले सिमलको मुन्टा खाँदै थियो एउटा केटाले।
नछोड्नु भनेको आमा सुन्दैन।
दुइटै केटा छ हो यिनीहरू। दुइटै केटा? अनि केटा मरेको कि केटी? केटै केटा, तिनटै केटा होइन त।
तिनवटा केटा थिएन त,
आइज। ए म त दुइटा खाएन आइज।
तिनवटा केटा थियो।
तर त्यो चाहिँ रातो वाला थियो क्या,
तिनटै हो नि केटै केटा। त्यो राम्रो थियो, रातो कलर थियो क्या।
यो पनि निखुर्सा कि यो पूजा गर्नेलाई लान्छ, बोका चाहिँ खसी चाहिँ नपार्नु कि
अँ
कालो चाहिँ लान्छ हौ पूजा गर्नेले
सेतो पनि लान्छ।
सेतो त चल्छ नि।
हो र।
सेतो पनि गर्दो रहेछ। तर अचेल त पाटे साटेहरू सबै लाँदो रहेछ त नि।
नपाएपछि अब लान्छ।
ल यिनीहरू चाहिँ खाँदैन।
खान्छ नि, यहाँ हातमै आउँदैन। मेदा हेर्नु खोज्छ नि।
देमा एउटा पाउँछ त घाँस काट्ने।
अँ हौ, पाहाडमा पनि त्यस्तै चलाउनु
अँ
अँ
थालेछ त अहिले।
धारे ब्याट्रीबाट
अँ त्यस्तो ल्याउनु नि, त्यस्तो ल्याएपछि सबै ढुट्टो हुन्छ त।
साँचो होला नि भाइ।
त्यहाँ हेर न बसेर मजाले दिइरहेको छ।
अब नहेर न यता देखाइहाल्छौ तिमी त भरे फेरि बोका बोकेको
होइन यहाँ नै यो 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 पनि साथीहरू कला हुनुपर्छ है, यसरी बसेर काट्नु पनि। हेर्नु त।
है, दुःख देखाएको नदेखाउ न त्यहाँ।
आमो ओ म्युजिक पनि लगाइदियो दुःख देखाएको भने।
त्यतिको अलिअलि।
यहाँ नभएको बेलामा ल्याम्म यहाँ बसेर
खोइ
कोरोना लागेको बेलामा हो यसरी नै लस्नु परेको म त भुइँमा ल बसी गएर।
अहिलेमा अहिले जाऊ। ऊ हेर्नु, यसले हेर्नु त मादल जस्तो बुढी छ।
न भुँडी सानो
उ त्यसको चाहिँ ऊ हेर्नु छैन,
यसले उयो खायो है सिम्बोले
केही खान्छ है नाना अरू बेला पनि।
मुन्टा।
खान्छ यिनीहरूले खान्छ। अस्ति त्यो जुकाको दबाई दिएर त अनि त्यो त्यहाँको त्यो उयो खाएर म उयो त्यो पोइजन भयो क्या तिनीहरूलाई।
जाउ म यसको आमा कराउनु थाल्यो अब अहिले।
कहाँ?
उही छ भाउजूको उता।
ए भइहाल्यो त।
ओइ आँप झरो झरो भन्छ अनि आँप त फलिरहेछ त।
के भएको छ?
ऊ हेर त
म त कहाँ साँच्ची नै
मालभोगको आँप।
यो यो पनि एप हो,
अँ, आँप झरो झरो भन्छ अनि आँप त बोकिरहेछ त तिम्रो बाख्राले।
जे पाए त्यही।
के चाहिँ पायो त? त्यो त मासु मासु छ होला, कोइया सानो छ जस्तो।
त्यो त मासु मासु छ होला, कोइया सानो छ जस्तो।
चमेलीले हेर न आँप हेरे।
हो चमेली।
खानु पाए त भन्दै।
हो त्यसो त्यसमा त्यो मेसिनले काट्ने ल्याउनु त सजिलो हुन्छ।
अब भोलिपर्सि भैँसी चिन्दैन खसी।
सुन, कतिवटा छ सुन? दुईवटा। र।